अकाउन्टिङ र अकाउन्टेन्सी यो वास्तवमै धेरै विद्यार्थीहरू झुक्किने ठाउँ हो। अकाउन्टिङ अनि अकाउन्टेन्सी एउटै जस्तो सुनिए पनि यिनीहरूको अर्थ भने फरक हुन्छ। अकाउन्टिङको डिप डिफिनेसन त हामीले एपिसोड 1 मा पढि नै सकिसक्यौँ।
अकाउन्टेन्सी भनेको चाहिँ accountancy is the systematic body of knowledge that deals with the principles, concepts, techniques and practice of accounting. It is the art and science of learning how to record, classify, summarize, analyze and interpret financial transaction. यो त मैले सरसर्ती रूपमा भने, यो तपाईँले एक्जाममा लेख्न सक्नुहुन्छ, तर आज हामी यसलाई डिपली रियल एक्जाम्पल सहित चाहिँ स्टडी गर्नेछौँ।
एक सजिलो उदाहरण लिउँ। तपाईँ चाहिँ किचनमा खाना पकाउनुहुन्छ मानुस र तपाईँले खाना पकाइरहनु भएको छ भने त्यो अकाउन्टिङ हो। तर अकाउन्टेन्सी भनेको चाहिँ त्यही खानालाई तपाईँले कसरी पकाउने, तपाईँले कति मसला हाल्ने, कति नुन हाल्ने, कति तेल हाल्ने भनेर त्यो सबै सिक्ने एउटा रुल, एउटा सिद्धान्तलाई चाहिँ अकाउन्टेन्सी भनिन्छ। भन्नु मतलब तपाईँले खाना पकाउनु भयो अकाउन्टिङ, खाना कसरी पकाउने भन्नुभयो अकाउन्टेन्सी। अब हाम्रो यो एपिसोड 2 मा चाहिँ हामीले अकाउन्टिङ र अकाउन्टेन्सीको चाहिँ डिफरेन्सलाई बुझ्छौँ। अकाउन्टेन्सी भनेको चाहिँ तपाईँले कसरी गर्ने, किन गर्ने, कुन नियम प्रयोग गरेर गर्ने, कुन सिद्धान्त मानेर गर्ने भन्ने एउटा कला, एउटा विषयलाई नै के भनिन्छ हाम्रो अकाउन्टेन्सी भनेर भनिन्छ। अहिले तपाईँहरूले सिकिरहनु भएकै होला नि त कक्षामा debit credit rule, golden rule, accounting principle, accounting concept, journal कसरी गराउने भनेर पढिरहनु भयो होला नि त। ग्यापको रुलहरू, एनएफआरएस भनेको के हो, त्यो भनेको तपाईँको अकाउन्टको रुल हो। त्यो रुललाई चाहिँ के भनिन्छ? अकाउन्टेन्सी भनिन्छ। र त्यो रुललाई रियल लाइफमा अप्लाई गर्यो भने त्यसलाई चाहिँ के भनिन्छ? अकाउन्टिङ भनेर भनिन्छ। अकाउन्टिङ भनेको तपाईँको प्र्याक्टिकल वर्क गर्नु, तपाईँले रियल लाइफमा गर्नु, र तपाईँको अकाउन्टेन्सी भनेको चाहिँ त्यो रियल लाइफमा गर्नुको लागि अगाडि सिकेको तपाईँले नियमहरू, सिद्धान्तहरू के तपाईँ कुनै पनि खेलमा अगाडि जानुभन्दा पहिला खेलको नियम थाहा पाउनुपर्छ नि, हो त्यो नियम पढ्नु भनेको चाहिँ अकाउन्टेन्सी हो। र त्यो नियम पढिसकेर तपाईँ खेलमा उत्रिसक्नु भएको छ भने त्यसलाई चाहिँ के भनिन्छ? अकाउन्टिङ भनेर भनिन्छ। जस्तै कि अर्को उदाहरण लिउँ, मान्नुहोस् कुनै एउटा किसानले चाहिँ धान रोप्यो, मल हाल्यो, अनि बाली नालीलाई उनीहरूले काट्यो पनि, भनेपछि उसले मल हाल्ने काम, काट्ने काम, खन्ने काम, जोत्ने काम, बिउ छर्ने काम, सबै काम गरिसक्यो। यो त काम हो नि त, प्र्याक्टिकल हो, यसलाई नै अकाउन्टिङ भनिन्छ। तर उसले यो काम गर्नुभन्दा पहिला त माटोलाई कसरी उर्वरा गराउने, बालीलाई चाहिँ कसरी उमार्ने, कुन कुन तरिकाको प्रयोग गरेर चाहिँ बालीमा किरा मार्न सकिन्छ भनेर उनीहरूले पहिला एउटा रुल त सिक्नु पर्यो नि त। हो त्यो रुललाई चाहिँ अकाउन्टेन्सी भनिन्छ। कसरी गर्ने भनेर अकाउन्टेन्सीले भन्छ र काममा उत्रिनुलाई चाहिँ अकाउन्टिङ भनेर भनिन्छ। यो पनि उदाहरण एकदम बेस्ट छ है।